www.thenepaltop.com को अनलाइन च्यानल the Nepal top टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म यमुना कार्की। सुरु गरौँ दिनभरका टप 20 न्युज। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय बदर। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने गरी दियो आदेश। आज गरिएको आदेशमा 13 दिनभित्रै संसद बैठक बोलाउनु पर्नेमा छुट। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको वास्तविक राजनीतिक पार्टी भनेको आफूले नेतृत्व गरेको नेकपा मात्रै भएको गरे दावी। संसद पुनर्स्थापना भएपछि प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री खोज्न हल बाँधेर हिँड्ने भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा आफ्ना परिवारका सीमित सदस्यहरूका साथमा आफ्नो 70औं जन्मदिन मनाए। ओली 2008 साल फागुन 11 गते जन्मिए तेह्रथुममा। अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको नियमित बैठक आज सम्पन्न। देशको समग्र सुरक्षा अवस्था, चुनाव सुरक्षा लगायतका विषयमा बैठकमा छलफल। निर्वाचनलाई लक्षित गर्दै सुरक्षा व्यवस्था मजबुत बनाउन प्रधानमन्त्रीले दिए निर्देशन। राज्य शक्तिको दुरुपयोग गरेर प्राप्त उपलब्धिलाई दबाउन खोजिएको नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालको आरोप। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतले सही फैसला गर्ने उल्लेख। सर्वोच्चको फैसलालाई सबैले मान्नुपर्ने राप्रपा अध्यक्ष कमल थापाको जिकिर। ओलीको स्वेच्छाचारिता अन्त्य गर्न चुनाव आवश्यक रहेको टिप्पणी। प्रतिनिधि सभा पुनर्स्थापना नहुने ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको दावी। 1%ले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि आकाश भने नखस्ने उल्लेख। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमको विरोधमा आज पनि नेकपा प्रचण्ड माधव समूह निकट विभिन्न संगठनहरूले राजधानीमा गरे प्रदर्शन। निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी निर्वाचन आयोगले ल्यायो नीति 2077 स्वीकृत गरी आयोग कार्यान्वयनमा निर्वाचन व्यवस्थापनमा सूचना प्रवाहको विधि र प्रक्रियालाई सामाजिक सञ्जालको विशेषता अनुरूप हुने गरी रूपान्तरण गर्ने। मोरङको उर्लाबारीमा शङ्कास्पद मृत्यु भएका प्रवीण बास्तोलाको निष्पक्ष छानबिनको माग राख्दै मृतकका आफन्तले गरे जिल्ला सरकारी वकिल कार्यालय घेराउ। घटनाको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको भन्दै आफन्तको दावी। जयनगर कुर्था जनकपुर रेलमार्ग सञ्चालनका लागि रेलवे अध्यादेश ल्याउने सरकारको तयारी। सरकारले संसदमा रेलवे विधेयक लगे पनि तत्काल पास हुने सम्भावना नभएकाले अध्यादेश ल्याएर रेल चलाउने। कोरोना बीमा दावी भुक्तानी प्रमाणीकरणका क्रममा कतिपयमा संक्रमण पुष्टि भएको विवरण नभेटिएको र परीक्षणको मिति नमिलेको भन्दै 7 दिनभित्र सही विवरण पठाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन। तोकिए बमोजिमको विवरण उपलब्ध नभएमा कोरोना बीमा दावी प्रमाणीकरण लागि अयोग्य ठहरिने स्पष्ट। आज 125 जना कोरोना संक्रमित थपिँदा 90 जना संक्रमण मुक्त। कोरोना संक्रमितको कुल संख्या 2,73,556। आज 4 जनाको मृत्यु भएसँगै कुल मृतकको संख्या 2065 पुग्यो। कर्णालीका वादी समुदाय खेती गर्न स्थायी लालपूर्जा सहित जमिन, बस्नका लागि घर र रोजगारी माग गर्दै धरनामा आफ्नो माग पूरा नहुँदासम्म मुख्यमन्त्री कार्यालयको गेट नछोड्ने अडान। दिनभरको उतार चढावपछि मंगलबार शेयर बजार परिसूचक नेप्से 21 अङ्कले घट्यो। नेप्से 21.16 अङ्कले घटेर 2586.51 बिन्दुमा। मंगलबार व्यापार समूह बाहेक अरू सबै समूहको शेयर ओह्रालो। जिल्ला अदालत मोरङ परिसरबाट 2 जना फरार थुनुवा अझै भेटिएनन्। भारततर्फ गएको हुन सक्ने अनुमान। प्रहरीको खोजी कार्य जारी। महोत्तरीमा आफ्नै घरमा सुतेका 66 वर्षीय मुस्फिर झा र उनकी पत्नी 60 वर्षीय गीतादेवी भए बेपत्ता। खोजी अविलम्ब गर्नुपर्ने मागसहित स्थानीयले पिपरा गाउँपालिका स्थित जनकपुर जलेश्वर सडक खण्डमा टायर बालेर गरे सडक अवरुद्ध। सुनको भाउ तोलामा आज 1100 रुपियाँलाई वृद्धि। आज सुन तोलामा 90,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। अफगानिस्तानमा आजदेखि कोभिड-19 विरुद्धको खोप अभियान सुरु। फेसबुकद्वारा अस्ट्रेलियामा समाचार सेयरमाथि लागेको प्रतिबन्ध फुकुवा गरिदिने घोषणा। इरानमा मृत्युदण्डको प्रतीक्षा गरिरहेकी महिलाको हृदयघातका कारण मृत्यु भएपछि शवलाई दिइयो फाँसी। च्याम्पियन्स लिग अन्तर्गत दुई खेलहरू आज राति हुँदै, जस अन्तर्गत एट्लेटिको मड्रिडले इङ्ग्लिस टोली चेल्सीको सामना गर्ने। अर्को खेलमा बुन्डेसलिगाको बायर्न म्युनिक र लाजियो बीच भिडन्त हुँदै दुवै खेल राति 1:45 बजे सुरु हुने। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।